यहाँ जाँदाखेरि के हुँदो रहेछ?
यो फ्यामिली सो हुनेछ
अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्युज हो र सबै यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त, यसमा नयाँ के छ र?
है मेरो बुढीलाई प्रेसर पर्यो है।
यति साह्रो नराम्रो भन्ने यो नर्मल हो होइन? कलाकारी क्षेत्रमा गइसकेपछि
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भयो कि?
हुन्छ पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसला बनाएर नसोध्नु होला।
त्यो हेर्न
हेर्न हुने भिडियो कस्तो, हेर्न नहुने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज 12 त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो, के के गर्नुभयो। अनि हजुर आरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
गर्नु चाहिँ के भएको रहेछ खास? गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला खोला भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ, कला देखाउँदैमा कसैलाई झ्वाङ पार्नुपर्छ, सघाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्यो आज पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन, नाम नभनौँ, उहाँले गाली बेसमारी खानुहुन्छ।
होइन, मान्छे चिनाउनुहोस्, ठ्याक्कै भन्नुहोस् त।
प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको छ प्रश्न चाहिँ उहाँले के सोध्नु भएको छ?
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन। उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन होइन।
होइन, तपाईँले खानु आँट्नु भयो
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा अलि आउँदा बुढी
होइन गुरु,
होइन गुरु, यो अलिकति गुरु यो फ्यामिली सो हुनेछ हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ।
यस्तो यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन, मैले मेरो परिवारलाई अलि यता आउनु यतापट्टि टाउको ल्याउनु होइन, यस्तो छ होइन।
होइन गुरु, यो यसो नगर्नु नि, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आयो, यही जानकारी गराउँछु। फर्क्यो बुढा कता फर्क्यो भने उटाङ्गे कुरा चाहिँ किन गर्नु? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयानन्द लामालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँले?
उहाँ त महान व्यक्तित्व, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। जित्या त्यतिखेरै परे झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानीमा?
जस्तो गुरुआमा
ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्बन्ध होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो भएसँग त अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ त्यो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेको ए सुनेर हुन्छ,
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि, झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ।
अनि डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीले
फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
हेर्नु।
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो समाजलाई उयो
यसरी
होइन, त्यो दिन सुटिङमा म
नबनाउनु, त्यसैले
मिलेको फ्रेम मिलाएँ।
पनि थिएँ नि त, त्यो भएर।
फ्यामिली बिगार्ने काम गर्ने भइरहेको छ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई।
के को तपाईँ?
हामी बिहोसमा होइनौँ कि हामी
अनि के हो त्यो भने गुरु?
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
होसमा छौँ। अब यस्तो छ,
बेडसिन
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खतम, त्यो बनाउने को गरेर त्यसलाई करेब झ्याप पार्नै पर्छ।
मिस गरेको।
कहाँ
यस्तो हो भने त बेजतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाला हाले जस्तो हुँदो रहेछ।
एआई होइन?
त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई केही मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघारामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के गर्ने यसो हेरे के गरे गुरु आमाले भनेर भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो, मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छु।
अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो
लबिनजी तपाईँ भन्नु न, उस्तो बलादी हो।
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
त्यो कुरा? हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेल यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी। अनि त्यसलाई कस्तो कारबाही गर्ने भने त कालो पानी लहाट्ने कि भाटाका
के पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्तरले
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि ठिक छैन।
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
हान्ने भने त त्यो। अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेर चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भयो हो, जादुगर जादु
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लबिनजी, भनिदिनुहोस् त यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु।
सत्य नै हुँदैन होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मोहनी लागेको के हो भने तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धीको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा बताइदिनु न।
खालि बेडसिनको कुरा गरिरहेछ तपाईँ के बुढी?
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको? सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेड के सेड होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न न यो विषयमा।
तपाईँहरू पनि त्यस्तै अनिखेर सामूहिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै? यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
है मेरो बुढीलाई प्रेसर पर्यो है।
यसमा नयाँ के छ र? यति साह्रो नराम्रो भन्ने यो नर्मल हो होइन। कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन होइन, न्युज समाचारहरू आयो त्यो भएर।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर
न्युज त जे पनि बनाइदिन्छ।
हो, कोमामा पुग्यो भनेर आएको छ,
लगाइदिएर मरेर।
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिन बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटवल गएर दुई हप्ता बसे भन्ने पनि आएको।
कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुगे जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो एकदम सामाजिक सञ्जालमा
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगो भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लगाउनुहुन्छ तपाईँ?
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा।
कहिले बाण हानेर
तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन, मलाई प्रश्न बाण हानेर तपाईँले बाण हानेर कहिले काहीँ
तपाईँलाई पनि हान्छु अब फेरि त्यो बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पक्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
जङ्गलमा आगो लगाए जस्तो हुन्छ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छ भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुहोस् न। आज शीर्षे कहाँ छ? म भोटाङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोठतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले कहिले झाँग्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
अनि गीत गाइदिनु,
गुरु एउटा गीत गाइदिनु, यही गीत गाइदिनु।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत।
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एकसट स्वादले।
गुरु नेताले
हजुर
गुरु आमा दुवैजनाले
ल
सँगै जन्मे त पनि कर्मलाई त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा पैसामा आउँछ उर्लेको दोष, पैसामा आउँछ उर्लेको दोष।
त पनि कर्मलाई दोष।
One more, one more, one more, one more,
Bharat हाँगाको एउटै दिनमा फुल्ने फुल फुल्ने झर्ने एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
one more, one more.
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो
गीतमा त बच्चा जस्तो देखियो।
कसलाई।
मान्छेले 14 वर्षको
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ भने।
तपाईँको वाइफलाई
अनि म खाउँ न खाऊ भन्दा नि मान्दैन।
Fighting भन्दा चाहिँ कस्तो फाइटिङ हो गुरु? फाइटिङ चाहिँ कस्तो हो?
हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भने डाइटिङ फाइटिङ भनेको के कुरो, त्यो मिलाइदिए मात्र हो क्या सर, कुरा बुझ्नु।
ठेको मिलाउनु भयो, ठेको
अनुप्रास मिला
अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु। अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु मैले।
त्यो फिल्म कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ कस्तो लाग्यो?
यहाँ हुनुहुन्छ उहाँ, हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने। यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला।
तपाईँको घरै नछोड्ने हो उहाँ।
ढोकामा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म।
उहाँले हाल्नु पर्यो।
फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या, कतिखेर यहाँ काँडाकुडुक होला र घाँडाकुडुक पारौँ भन्ने विचार। म कहिले उतातिर एक्सिडेन्ट पर्न गयो दौडेर बुढी भाटो सोध्न जानुपर्छ।
होइन त गुरुप्रतिको माया हुनसक्छ।
होइन, गुरु प्रतिको माया होइन, समाजलाई चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सघाउनको लागि उहाँहरूले जति जे गरे पनि म 1000 चोटि मरेर लाखचोटि उठाउँला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा गुरु, आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ अन्डसन्ड परिरहेको हो क्या हो?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको बुढी
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा भनेर हाल्नु भएको थियो क्या।
हो ल, मेरो प्रश्न रह्यो, तपाईँहरूको बच्चा सच्चा जन्माइसक्नुभयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईटा बच्चा मात्र बिहे भएको छैन भन्दै थियो।
होइन, मान्छे कहिले बुढो हुँदैन होइन।
होइन, बिहे भएको छैन, कन्या केटा दुईटा बच्चा मात्रै छ भन्दै थियो त।
त्यो त अलिकति मजा दिएको।
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
बिहे चाहिँ कहिले होला ठ्याक्कै भनिदिनु।
बिहे तपाईँहरूले अब यसो जडजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो। अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन नि,
छोराको बिहेमा सँगै गरौँला नि त होइन।
बिहे मनाउनु पर्यो।
छोराको बिहेसँगै
यस्तो नआउनु न, यत्रो क्यामेरा छ अलिकति
25 एनिभर्सरी मनाउने,
के भने छोरा बिहेमा बुवामा
मान्छेको अगाडि पनि यार।
अब 25औं वर्ष उत्सव मनाउने गुरु
अनि के भन्नुभएको छ अनि?
यस्तो छ हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या। अब तामाङको कोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोली टोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै प्रकारको हुन्छ क्या। हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ,
कहिले हुन्छ?
सल्लाहकारलाई बोलाउनु पर्छ।
काठमाडौँमा हुँदैन।
तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्व उहाँले हो,
कसैले गरेको छैन, गरेको छैन,
यतैबाट हो, मैले चाहिँ गरेँ होइन।
आज गरिदिनुहोस् न त।
कसरी प्रपोज गर्नुभएको थियो?
कतिचोटि गर्ने, लाखौँचोटि गर्नुभयो पर्पोज पनि भन्दै
कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन ल।
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको छैन?
त्यस्तो त भन्दैन।
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि।
त्यो इन्टरभ्यूमा चाहिँ भन्न भएको छ।
छैन छैन।
हजुर
I love you नभनी नभनी ल पऱ्यो गुरु।
होइन, I love you मनभित्र हुन्छ कहाँ।
खास यो I love youको अर्थ के रहेछ?
आई भनेको म, यू भनेको तिमी होला नि, होइन हो के हो मलाई पनि थाहा आएन है।